नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। आफू प्रधानमन्त्री भएपछि देश अगाडि हिँड्न थालिसकेको प्रधानमन्त्री ओलीको दाबी, देशको अप्ठ्यारोलाई हेरेर एमाले र कांग्रेस मिलेको जिकिर। पर्सामा बयान सकिएपछि रवि लामिछानेलाई काठमाडौँ हुँदै पोखरा पुर्याइयो। पोखरामा रासपाका कार्यकर्ताहरूको आज पनि प्रदर्शन। जनसंख्या नीतिले नै सम्पूर्ण योजनाको आधार निर्माण गर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई, जनसंख्याका सबै काम तथ्याङ्क विभागले हेर्नुपर्नेमा जोड। निर्माण व्यवसायी र सिमेन्ट उत्पादक संघबीच सिमेन्टको मूल्य घटाउने सहमति। काठमाडौँ उपत्यकामा ओपिसी सिमेन्ट 700 रुपैयाँमा उपलब्ध हुने। र लुम्बिनी लायन्स नेपाल प्रिमियर लिगको प्ले अफ होडबाट बाहिरियो, जनकपुरको अपराजित यात्रा टुङ्गियो। अब खबरको सिलसिला सुरु गरौं प्रधानमन्त्री ओलीको दावी सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अप्ठ्यारोलाई हेरेर दुई ठूला पार्टी मिलेर सरकार बनाइएको बताएका छन्। तेह्रथुम जिल्लाको आठराई गाउँपालिका 4मा प्रणामी माध्यमिक विद्यालयको भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू प्रधानमन्त्री भएपछि देश अगाडि हिँड्न थालिसकेको दावी गरे। उनले आफू प्रधानमन्त्रीबाट हट्न साथ देश अप्ठ्यारो परिस्थितिमा पुगेको स्मरण पनि गरे। प्रधानमन्त्री ओलीले आफूले प्रारम्भिक शिक्षा लिएको प्रणामी माध्यमिक विद्यालयको नवनिर्मित भवनको उद्घाटन गरेका हुन्। तेह्रथुमको अठराई गाउँपालिका 4 इवामा रहेको उक्त विद्यालयमा निर्माण भएको 18 कोठे भवन प्रधानमन्त्री ओलीले रिबन काटेर उद्घाटन गरेका हुन्। यस क्रममा उनले विद्यालयका विद्यार्थी, शिक्षक, स्थानीय लगायतसँग अन्तर्क्रिया समेत गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पर्साबाट कास्की पुर्याइएको छ। बुधबार दिउँसो उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा पुर्याइएको हो। सानो पाइला सहकारीको बचत रकम अपचलनमा बयानका लागि लामिछानेलाई सोमबार पर्सा पुर्याइएको थियो। मंगलबार बयान सकेर बुधबार बिहान उनलाई सिमरा स्थित विमानस्थलबाट काठमाडौँ हुँदै पोखरा पुर्याइएको हो। लामिछाने सहित प्रतिवादीहरू म्याद थपका लागि बिहिबार अदालतमा उपस्थित गराउनु पर्नेछ। सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा 1 अर्ब 45 करोड बढी रकम बचत थियो। त्यसमध्ये उक्त सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 8 करोड भन्दा बढी रकम प्रवाह भएको देखिएको सहकारी अपचलन सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदनमा उल्लेख छ। यता रासोपाका नेता कार्यकर्ताहरूले आज पनि पोखरामा प्रदर्शन गरेका छन्। पोखराको पृथ्वी चोकमा रासोपाका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले मानव अधिकार कायम गर, मानव अधिकार उल्लङ्घन गर्न पाइँदैन, आईजीपीलाई अनुसन्धान गर, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे लगायतका नारा लगाएका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले जनसंख्या नीतिले नै सम्पूर्ण योजनाको आधार निर्माण गर्ने बताएका छन्। बुधबार राष्ट्रिय जनसंख्या नीति मस्यौदा सम्बन्धमा सरकारवालाहरूसँग छलफल कार्यक्रममा बोल्दै उनले जनसंख्या प्राथमिकतामा मात्र नभई प्रमुख प्राथमिकतामा पर्नुपर्ने बताएका हुन्।
स्वास्थ्य तथा जनसङ्ख्या भन्दा त 50% स्वास्थ्य 50% जनसङ्ख्या भन्ने बुझ्नुपर्ने हो। तर हाम्रो मन्त्रालयमा जम्मा 11 जना त्यो विभागमा हुनुहुन्छ। 11 जना पनि यो खासै विज्ञ लिने, त्यसको अतिरिक्त योग्यतामा भएका मात्रै राख्ने भन्ने छैन। हाम्रो यही सामान्य प्रशासन अथवा स्वास्थ्य जनशक्ति नै त्यहाँ छ। अब कि नेपालको सबै जनसङ्ख्या सम्बन्धी काम त्यही जनसङ्ख्या तथा के अरे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्नुपर्ने हो कि स्वास्थ्यसँग जोडिने जनसङ्ख्याको विषयको काम मात्रै गर्नुपर्ने हो?
साथै उनले नेपालको सबै जनसंख्या सम्बन्धी काम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गर्नुपर्ने हो या स्वास्थ्यसँग जोडिने तर जनसंख्याको विषयको काम मात्र गर्नुपर्ने हो, यो छुट्याउन आवश्यक रहेको बताए। उनले नेपालको सबै जनसंख्याको काम तथ्याङ्क विभागले गर्नुपर्ने र त्यसमा विश्वविद्यालयका डिपार्टमेन्टहरू जोडिनुपर्ने तथा राज्यका सबै जनसंख्या सम्बन्धी मेकानिजम एक ठाउँमा जोडिनुपर्ने बताए।
सिमेन्ट उद्योगी व्यवसायीहरूले सिमेन्टको मूल्य घटाउने प्रतिबद्धता जनाएका छन्। बुधबार निर्माण व्यवसायी महासंघ र सिमेन्ट उत्पादक संघबीच उद्योग मन्त्रालयमा भएको छलफलमा सिमेन्टको मूल्य घटाउने सहमति भएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिए। छलफलपछि संचारकर्मीहरूसँग बोल्दै अध्यक्ष सिंहले काठमाडौँ उपत्यकामा ओपीसी सिमेन्ट 700 रुपैयाँमा उपलब्ध गराउने सिमेन्ट व्यवसायीहरूले प्रतिबद्धता जनाएको बताए। उनका अनुसार काठमाडौँ उपत्यकामा अब 600 रुपैयाँमा पीसीसी सिमेन्ट उपलब्ध हुनेछ। आफूहरूले सिमेन्ट उद्योगीहरूसँग धराशायी हुने गरेर बजार भाव नघटाउन र निर्माण व्यवसायीलाई मार पर्ने गरी नबढाउन सुझाव दिएको सिंहको भनाइ छ। Lumbini Lions Nepal Premier League NPL को प्ले अफ दौडबाट बाहिरिएको छ। काठमाडौँ गोर्खासँग पराजित भएसँगै लुम्बिनी प्ले अफ होडबाट बाहिरिएको हो। बुधबार भएको खेलमा काठमाडौँसँग लुम्बिनी 18 रनले पराजित भएको हो। 6 खेल खेलिसकेको लुम्बिनीले जम्मा 1 खेल जित्दा 5 खेलमा हार बेहोरेको छ। अब लुम्बिनीले लिग चरणको एक खेल मात्र खेल्न बाँकी रहेको छ। काठमाडौँले दिएको 104 रनको लक्ष्य पछ्याएको लुम्बिनी 19.2 ओभरमा सबै विकेट गुमाएर 85 रनमा अल आउट भयो। बुधबार नै सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सलाई पराजित गरेको छ। प्रतियोगितामा जनकपुरको यो पहिलो हार हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिमका स्पिनरले उत्कृष्ट प्रदर्शन गरेपछि जनकपुर बोल्ट्सलाई 72 रनले पराजित गर्दै सुदूरपश्चिम विजयी भएको हो। सुदूरपश्चिमले जितका लागि दिएको 124 रनको लक्ष्य पछ्याएको जनकपुर 12.1 ओभरमा सबै विकेट गुमाउँदै 51 रनमा समेटियो। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।